मेजर अर्कानाको 17औं कार्डको रूपमा तपाईले यस भिडियोमा द स्टारलाई देख्न सक्नुहुन्छ। यस कार्डले देवत्व, रचनात्मक, शान्त, कम्पोजर, निर्ममता, प्रेरणा, शक्ति, उपचार, ब्यालेन्स, स्पिरिचुअल प्रतिनिधित्व गर्छ। पानीको बोतल र पानीको प्रवाह पाँच इन्द्रियहरूको प्रतिनिधित्व गर्छ। एउटा खुट्टा जमिनमा र अर्को पानीमा रहेको छ, जसले निर्णय र व्यवहारिक सिप साथै भित्री आवाज र अन्तर्ज्ञान बुझ्ने क्षमतालाई दर्शाउँछ। शरीरले शुद्धता र पारदर्शीलाई चित्रण गरेको छ। सेतो सातवटा ताराहरूले चक्रलाई बुझाएको छ भने ठूलो पहेँलो ताराले औरालाई बुझाएको छ। यस कार्डले स्वतन्त्रता र पोजिटिभ फिलिङ गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। इनर आवाज बुझ्ने, शान्त संयम हुनुपर्छ भन्ने कुराको सन्देश दिन्छ। कार्ड सफल गर्ने क्रममा यदि तपाईको the star card so भएको छ भनेदेखि यसले जसरी तपाई शान्त र सन्तुलित हुनुहुन्छ तब तपाई पुराना कुराहरू हटाउन र अगाडि बढ्न सक्षम हुनेछ भन्ने सङ्केत गर्छ। युनिभर्समाथि विश्वास राख्ने र इनर भोइसलाई बुझ्ने प्रयास गर्न सुझाव दिन्छ। यसै गरी चुनौतीहरूको सामना गरी नयाँ दृष्टिकोण प्राप्त गर्न सक्ने सङ्केत पनि दिन्छ। यस कार्डले तपाईले योभन्दा अगाडिको समयमा धेरै चुनौतीहरू सामना गरिसकेको, पार गरिसकेको, साथै त्यसबाट धेरै कुराहरूको ज्ञान लिइसकेको हुनुपर्छ भन्ने कुरा पनि बुझाउँछ र सही निर्णय पनि लिन सक्नुहुन्छ भन्ने कुराको बोध गराउँछ। साथै आशा, आश्वासन र विश्वासको महत्त्व जस्तै हो, युनिभर्सबाट ब्लेस पर्सन तपाईँ हुनुहुन्छ भन्ने कुरा पनि बोध गराउँछ। व्यक्तिगत उन्नतिको लागि राम्रो समय रहेको पनि सूचना दिन्छ। यो समय आफूलाई उत्थान गर्न र लक्ष्यमा प्राप्त गर्नको लागि अगाडि बढ्न स्वतन्त्र महसुस गर्ने समय हो भन्ने कुरा पनि बुझाउँछ। रिलेसनसिपको सन्दर्भमा प्रेम गर्ने र डेटिङ गर्ने सही समय भएको कुरा पनि बुझाउँछ। रिलेसनसिपमा डेभलप हुने सम्भावना भन्ने कुरा पनि देखाउँछ। ब्रेकअप भएको व्यक्तिमा पनि पुनः नयाँ मेन्टल फ्रेस हुने समयको हो भन्ने पनि सूचना दिन्छ। चुनौती सामना गरिराखेको भए पनि त्यसबाट मुक्त हुने समय रूपमा यसले प्रतिनिधित्व गर्छ। क्यारियरको सम्बन्धमा तपाईमा नयाँ अवसरहरू आउने, ट्रान्सफर्म हुने अर्थात् स्थानान्तरण हुने, सरुवा हुने, इन्टरभ्यू आदि कुराहरूमा सक्सेस हुने, नयाँ जब पाउने, प्रमोसन हुने अनि त्यसको साथसाथै सेलेरीहरूमा अपग्रेड हुने, रिकभर हुने आदि कुरा दर्शाउँछ। गरी हेल्थको सन्दर्भमा पनि रोगसँग सामना गरिरहनु भएको अवस्था छ भने अब रिकभर हुने, स्वस्थ हुने अवस्था रहेको जानकारी गराउँछ। फाइनेन्सको सन्दर्भमा पनि आर्थिक उद्देश्यहरू प्राप्त गर्न सफल हुने सङ्केत यसले दिन्छ। वान कार्ड रिडिङ गर्ने सन्दर्भमा यो कार्ड सो भएको छ भनेदेखि यसको एन्सर एस हुन आउँछ। यो कार्ड 17 नम्बरको कार्ड हो र 17 नम्बरलाई 1 + 7 गर्दाखेरि 8 हुन आउँछ। यसको अर्थ बुद्धि, शक्ति, आत्मआश्वासन, शान्ति, सद्भावलाई जनाउँछ। चुनौतीहरूसँग सामना गरी अगाडि बढ्नुपर्छ, हार नमानी, ताकि तपाईसँग ठूलो शक्ति छ भन्ने कुरा यसले सङ्केत गर्छ।